안녕하세요 여러분, 잘 지내고 있었지요? घरैमा बसेर चाहिँ तपाईहरुलाई कोरियन भाषा चाहिँ सहज होस् भनेर चाहिँ मैले तपाईहरुलाई रेगुलर रूपमा चाहिँ पार्टिकलहरूको भिडियोहरू ल्याउने क्रममा आज चाहिँ मैले तपाईहरुलाई बुथ र काजीको चाहिँ भिडियो लिएर आएको छु भने अब यसमा हामीले नाउन प्लस बुथ र नाउन प्लस काजी भनेर मैले भिडियो लिएर आएको छु भने बुथले चाहिँ हाम्रो समयसँग लागेर सुरुवाती बिन्दुको बारेमा जनाउँछ भने सम्मले चाहिँ समय र स्थानसँग लागेर अन्तिम बिन्दुहरू जनाउने गर्दछ। जस अन्तर्गत चाहिँ मैले सबैभन्दा सुरुमा तपाईलाई नाउन प्लस बुथ, यसको अर्थ चाहिँ के हुने रहेछ त, बाट र देखि हुने रहेछ। यसले विशेष गरी चाहिँ समयलाई चाहिँ जनाउँछ भनेर हामीले चाहिँ यसलाई टाइम मार्कर पार्टिकल भनेर भन्ने गरिन्छ है। भनेको समय बुझाउने चाहिँ नामयोगी अथवा छोसा कोरियन भाषामा चाहिँ हैन। भनेपछि समयलाई मात्र नबुझाएर यसले चाहिँ हाम्रो प्राथमिकताको कामलाई पनि बुझाउने गर्दछ। यसको डिटेल्समा चाहिँ मैले यहाँ तल दिएको छु हैन। अब एकपल्ट हेरौँ है। सिगाने छौम सिजाक्दैनुन सिगानुल नाथानेन्दा भनेर भनेको छ। जस्तो कि समय बुझाउने नामपदसँग लागेर चाहिँ हैन सो समयको चाहिँ सुरुवातको बिन्दुलाई चाहिँ जनाउँछ भनेको कति बजेबाट हैन कहिलेबाट यस्ता कुराहरूको बारेमा चाहिँ जनाउने रहेछ भने अर्को चाहिँ तपाईलाई सिगानुल नाथानेको छुरो बुथ काजी ए खुसङ्गुरो सुइनुन ख्यङ्गुए भनेर भनिएको छ। भनेको तपाईले चाहिँ समय बुझाउने चाहिँ हैन अथवा समयलाई जनाएर चाहिँ हैन भनेको कुनै पनि सुरुवाती बिन्दु र अन्तिम बिन्दु भनेको तपाईले चाहिँ 7 बजेदेखि 8 बजेसम्म हैन, भोलिदेखि पर्सिसम्म हैन, आजदेखिको अर्को हप्तासम्म, यसरी चाहिँ तपाईले समय बुझाउने शब्दसँग चाहिँ सुरुवाती बिन्दु र अन्तिम बिन्दुको कुरा गर्ने बेलामा हामीले प्रायः जसो चाहिँ यो बुथलाई चाहिँ सुरुवाती बिन्दुमा प्रयोग गरिने रहेछ भने काजीलाई चाहिँ अन्तिम बिन्दुमा प्रयोग गरिने रहेछ। यस्तो अवस्थामा जस्तो समयसँग लागेर बुथ र काजी आएको अवस्थामा भन्दा अब समयसँग लागेर सुरुवाती बिन्दु र अन्तिम बिन्दु भन्नु खोजिएको यो है। अर्कोमा चाहिँ के भनेको छ त भन्दा अतनिरिना थोङजाक ताउइगा छौम सिजाक्दैनुन थेसाङ इमुल नाथानेन्दा भनेर भनेको छ हैन। भनेको के भयो त भन्दा कुनै पनि हैन कामहरू चाहिँ उत्पन्न भयो अथवा सिर्जना भयो एकभन्दा बेसी हो त्यसमा चाहिँ भनेको एकभन्दा बेसी कार्यहरू सिर्जना भएको अवस्थामा त्यो कार्यहरूमध्ये चाहिँ तपाईँले चाहिँ कुन कामलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ अथवा कुन कामलाई चाहिँ प्राथमिकता दिनुहुन्छ है। त्यो काम प्राथमिकताको कामबाट सुरु गर्ने बेलामा पनि हामीले बुथको प्रयोग गरिने रहेछ। कुनै एकभन्दा बढी कार्यमध्ये प्राथमिकता दिएर चाहिँ गर्नुपर्ने कार्य जनाउने बेलामा भनेको तपाईँले दुई एउटा मात्र होइन, एउटाभन्दा बेसी दुई, दुईभन्दा बेसी कामहरू थुप्रिएको छ हैन। त्यो थुप्रिएको कामहरूमध्ये सबैभन्दा पहिला चाहिँ तपाईँले प्राथमिकता चाहिँ कुनलाई दिनुहुन्छ त भन्ने कुरा जनाउने बेलामा पनि हामीले नाउन प्लस बुथ चाहिँ प्रयोग गरिने रहेछ है। ल अब तपाईहरुलाई यो त मैले एउटा सरस्वती सिलेबस दिएँ। अब म तपाईहरुलाई उदाहरण दिएर देखाउँछु। उदाहरण देखाएपछि तपाईहरुले सजिलैसँग बुझ्न सक्नुहुने हुन्छ है। ल हेरौँ हामी फोकीतिर जाउँ है त। जस्तै यहाँ सरस्वती मैले यहाँ तपाईलाई उदाहरण लेखिदिएको छु है। ल अब हेरौँ। जस्तो अब मैले सुरुमा चाहिँ सिगान समयसँग चाहिँ कसरी लाग्छ भनेर चाहिँ तपाईहरुलाई दिएको छु है। नाउन प्लस बुथ के भयो त भन्दा प्लस चाहिँ सिगान हैन। समयको सुरुवाती बिन्दुको बारेमा व्यक्त गर्नु पर्दाखेरि प्रश्न र उत्तर दुवैमा चाहिँ प्रयोग गर्न मिल्छ अरे। तपाईले क्वेसन पनि बनाउन मिल्यो बुथको प्रयोग गरेर र एन्सर पनि बनाउन मिल्यो, तर ओन्ली टाइमसँग भनेर भनेको छ यहाँनिर टाइमको सुरुवाती बिन्दुलाई जनाएर है। जस्तो अब तपाईले हेर्नुहोस् त फोगीमा, फोगी भनेको चाहिँ उदाहरण हो है। ल म्यसी बुथ सुअबुल सिजाखे हो भनेर भनेको छ हैन। भनेपछि हामीले क्वेसन मार्क लगायौँ, क्वेसन गर्न पनि मिल्यो नि त। तर सुरुवाती बिन्दु भनेको कति बजेबाट, म्यसी बुथले के जनायो त कति बजेबाट अथवा देखि, एउटै अर्थ लाग्ने भयो। तपाईले जुनसुकै पनि प्रयोग गर्न सक्नुहुन्छ हैन। कति बजेबाट अथवा कति बजेदेखि कक्षा सुरु गर्नुहुन्छ हैन। अब यहाँ पनि इल्गोप्सी बुथ सुअबुल सिजाखेयो हैन। हामीले अब यसको चाहिँ के गर्यौँ त भन्दाखेरि एन्सर दियौँ हैन। अब यहाँनिर पनि कति बजेबाट भन्दाखेरि के भयो त सुरुवाती बिन्दुको प्रयोग भयो, 7 बजेबाट अथवा देखि हैन कक्षा सुरु गर्छु, जसरी पनि भन्न सक्नुभयो, बाटो पनि भन्न सक्नुभयो अथवा देखि पनि भन्न सक्नुभयो। म्यसी बुथ म्यसी काजी रे हो। अब यहाँनिर तपाईँको सुरुवात बुथले सुरुवाती बिन्दु जनायो, काजीले अन्तिम बिन्दु जनायो हैन। भनेपछि यसरी समय बुझाउने शब्दसँग सुरुवाती बिन्दुमा चाहिँ हामीले बुथ प्रयोग गरिने रहेछ भने अन्तिम बिन्दुमा चाहिँ के गरिने रहेछ त काजीको प्रयोग गरिने रहेछ हैन। कति बजेबाट अथवा कति बजेदेखि कति बजेसम्म काजीले चाहिँ के अर्थ दिने भयो त? सम्म भन्ने अर्थ दिने भयो। अर्कोमा जानुहोस्, छिनान्छु बुथ हाङ्गुङमारु फेउगो इसायो भनेको अब तपाईँले कोरियन भाषा सिकेको चाहिँ सुरुवाती दिन चाहिँ कहिले हो त भनेर भन्दाखेरि छिनान्छु गत हप्ता हैन। भनेपछि अब यसले पनि के अर्थ दिने भयो त? बाट अथवा देखि भनेर गत हप्ता, गएको हप्ताबाट अथवा गएको हप्तादेखि चाहिँ कोरियन भाषा चाहिँ के गर्नु हुँदैछ अरे त भन्दा फेउगो इसायो, सिकिरहेको छु अथवा सिक्दैछु भन्न सक्नुभयो है। अन्जे बुथ हाङ्गुङमारु फेउगो इसायो भनेर सोधेको छ हैन। अब यहाँनिर बुथले के भयो त? कहिले बाट अथवा देखि हैन, सुरुवाती बिन्दु कोरियन भाषा सिक्न थाल्नु भएको, सुरुवात गर्नुभएको चाहिँ कहिले हो त? अन्जे टाइम मार्क पार्टिकल ए के अरे समय बुझाउने के हो त यो एउटा तपाईँको शब्द हो हैन। यसमा हामीले पार्टिकल के जोड्यौँ त? समयसँग बुथ जोड्यौँ है। ल यहाँनिर अब के भन्यो त? ओजन यदल्सी बुथ ओहु थासच्ची काजी इरुलाम्निदा। अब यहाँनिर पनि तपाईँलाई के गरियो त? सुरुवाती बिन्दु कति बजे, सुरुवात कति बजे गर्नुहुने रहेछ त? 8 बजे समयसँग लाग्यो हैन। अब समयसँग काजीले चाहिँ के जनायो त? अन्तिम बिन्दु जनायो। बिहानको 8 बजेबाट अथवा देखि कति बजेसम्म त? दिउँसोको 5 बजेसम्म भनेर भन्नुपर्दा काजीले चाहिँ सम्म भन्ने अर्थ दिने भयो हैन। भने अब काजीको बारेमा चाहिँ हामी फेरि पछाडि डिटेल्समा पनि जानेछौँ भने हामीले समय बुझाउने शब्दसँग चाहिँ बुथ फेरि हामीले स्थानको सुरुवाती बिन्दुमा प्रयोग नगरिने रहेछ, अन्ली केमा त भन्दा टाइमसँग मात्र हैन। अन्ली टाइमसँग मात्र चाहिँ हामी के गर्ने रहेछौँ त भन्दा सिजाकचम अथवा सुरुवाती बिन्दुको बारेमा कुरा गर्न पाइने रहेछ हामीले बुथको प्रयोग गरेर। ल अब अर्को उदाहरणमा हेर्नु होला फेरि। ल अब अर्कोमा तपाईँलाई के भनेको छ त भन्दा नाउन प्लस बुथले अर्को के अर्थ दिने रहेछ त भन्दा यसको पनि अर्थ चाहिँ तपाईँले बाट अथवा देखि नै भन्न पनि मिल्छ हैन। ल छौम सिजाक दैनुन थेसाङिम भनेर भनेको छ है। भनेको तपाईँलाई चाहिँ पहिलोपल्ट चाहिँ सुरु गरिने चाहिँ के हो त लक्ष्य राखेको कुराहरू अघि हामीले भन्यौँ नि हैन। भनेको तपाईँहरूसँग काम चाहिँ एकभन्दा बेसी छ हैन, त्यो मध्येमा चाहिँ तपाईँले कुन कामलाई चाहिँ प्राथमिकता दिनुहुन्छ त हैन, त्यो बारेमा कुरा गर्दाखेरि पनि हामीले बुथको प्रयोग गरिने रहेछ। ल अब हेर्नुहोस् त, छेइल मन्ज छङ्सो बुथ हाल्केयो भनेर भनेको छ हैन। अब तपाईँलाई काम चाहिँ अब सामुसिलिरहरू अरू पनि होला है, सामुसिलिर अथवा तपाईँको छिकचाङ छाकपहरू हैन, भन्ने कार्यस्थलको कार्यहरू चाहिँ अब दिनैभरि सफा सरसफाइ मात्र गर्ने त हुँदैन नि त कामहरू हैन। तपाईँको कम्पनीको कामहरू गर्नुपर्ने हुन्छ हैन, अफिसियल कामहरू गर्नुपर्ने हुन्छ। त्यो मध्ये तर सबैभन्दा पहिला चाहिँ कुन कामलाई चाहिँ प्राथमिकता दिनुहुन्छ त भनेर भन्नुपर्दाखेरि सबैभन्दा पहिला चाहिँ केबाट सुरु गर्छु भनेर भने त भन्दा छङ्सो सरसफाइबाट चाहिँ सुरु गर्छु। भनेको तपाईँको भएको काममध्ये कुन कामलाई तपाईँले प्राथमिकता दिनुभयो त भन्दाखेरि के गर्ने त सरसफाइ गर्ने कामलाई चाहिँ के गर्नुभयो त प्रायोरिटी दिनुभयो भन्ने बुझ्नुपर्ने हुन्छ है। अर्कोमा हेर्नुहोस् त, थैगुन हेस मन्ज स्याव बुथ हाल्केय हैन। अब थैगुन भनेको तपाईँले कामबाट फर्किने समय हैन, कामबाट फर्किएपछि चाहिँ हैन थैगुन हेस काम सकेर चाहिँ मन्ज स्याव बुथ हाल्केय हैन। अब तपाईँको रुममा गएर चाहिँ अब खाना बनाउनु पर्ने होला हैन, अथवा जुठो भाँडा माझ्नु पर्ने होला, अथवा तपाईँले चाहिँ अन्य अब घरायसी कामहरू सपिङहरू गर्नुपर्ने होला हैन। तर त्यो मध्येमा पनि सबैभन्दा पहिला चाहिँ कुनलाई कामलाई प्राथमिकता दिनुभयो त भन्दा कामबाट फर्केर चाहिँ तपाईँले पहिला के गर्नुभयो त भन्दा स्यावा आधा नुहाउने काम गर्नुभयो, त्यसपछि मात्र अन्य काम थाल्नुभयो। भनेको कामहरू त्यहाँनिरको थुप्रिएको काममध्ये पहिलो प्राथमिकता तपाईँले त्यति बेला नुहाउनलाई दिनुभयो भन्ने अर्थ बुझ्ने हुन्छ है। अर्कोमा तपाईँले छिबे खास मन्ज सुक्चे बुथ हाल्केय हैन। अब तपाईँ इन्स्टिट्युटबाट अथवा कतैबाट घर जानुभयो होला, घर गएर तपाईँहरूको अन्य कामहरू पनि थुप्रिएको थियो होला, तर पनि भोलिको लागि तयारीको लागि तपाईँले के गर्ने काम गर्नुभयो त, प्रायोरिटीको काम के दिनुभयो त भन्दा गृह कार्य अथवा होमवर्कलाई दिनुभयो हैन। भने यहाँनिर तपाईँलाई थुप्रिएको काममध्ये सबैभन्दा पहिला चाहिँ कुन कामलाई सकाउने भन्दाखेरि तपाईँले गृह कार्यलाई प्राथमिकता दिएको कुरालाई जनाउने गर्दछ है। अर्कोमा पनि हेर्नुहोस्, 오늘은 영접 작업부터 시작하세요। अब यो तपाईलाई सेयो उसेयोले चाहिँ हराउने काम गर्दछ हैन, तपाईलाई हराएको कुरा भयो हैन। आज सबैभन्दा पहिला के कामबाट सुरु गर्ने त भनेर भन्दाखेरि यहाँनिर तपाईलाई कम्पनीको कामहरू यङजब, छलदान हैन, प्रेस हैन, के के को कामहरू छ हैन। अब त्यो काम मध्ये सबैभन्दा इम्पोर्टेन्ट काम चाहिँ के छ त, त्यो इम्पोर्टेन्ट काम अथवा पहिला गर्नुपर्ने काम चाहिँ के रहेछ त भन्दाखेरि तपाईलाई यङजब छाकप रहेछ हैन। त्यो काम चाहिँ के हो त, तपाईले आजको प्रायोरिटीको काम सबैभन्दा पहिला केलाई दिनुभयो त भन्दा वेल्डिङलाई दिएको भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। भनेपछि अब तपाईले चाहिँ सुरुवाती बिन्दु नभएर सुरुवाती भनेको पहिलो प्राथमिकता दिनुपर्ने कामलाई पनि हामीले के गर्ने रहेछौँ त भन्दा बुथको प्रयोग गरिने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो तपाईहरुले है त। अर्कोमा चाहिँ छ हाम्रो काजी है। काजीले चाहिँ हाम्रो सम्म भन्ने अर्थ दिँदो रहेछ है। यहाँनिर मैले कन्डिसनहरू बनाएको छु। अब पहिला चाहिँ हामी यो सर हेरौँ एकपल्ट है। ल, नाउन प्लस काजीले चाहिँ सम्म भनेर जनाउने रहेछ भने अब यसलाई चाहिँ हामीले थोछाक चम भन्ने जनाइन्छ हैन। थोछाक भनेको के हो त भन्दाखेरि यो चाहिँ भनेको त्यो पुग्ने स्थान हैन हो। तपाईले चाहिँ यो अन्तिम बिन्दु भनेर जनाउँदा पनि हुन्छ है, भनेको कुथिम भनेर पनि भनिन्छ हैन। यो पनि भन्न सक्नुभयो हैन। तर यो चाहिँ तपाईको स्थान र समय हैन अथवा अवस्थासँग लागेर आउने गर्दछ। जस्तो कि अब छाङसो सिगान अतन इरिना साङथे थेस कुथिमुल नाथानेनुन छोसा भनेर भनेको छ हैन। भने के भयो त भन्दा स्थान र समयसँग लागेर चाहिँ सो स्थान र समयको अन्तिम बिन्दुलाई जनाउँदाखेरि प्रयोग गरिन्छ। समय र स्थान मात्र नभएर अवस्थाको बारेमा पनि जनाउने रहेछ हैन। यहाँ अवस्था पनि थपिदिउँ हैन। ल, अर्कोमा चाहिँ के भनेको छ त भन्दा 어떤 행동이 다른 사건이나 행동과 동시에 일어나고 있음을 나타낸다। भनेको चाहिँ के भयो त भनेर भन्दाखेरि कुनै पनि कार्यहरू है भइरहेको बेलामा त्यही बेलामा चाहिँ अर्को कार्य पनि उत्पन्न हुन्छ अथवा सागन भनेको चाहिँ के हो त भन्दा घटना हो है। घटना भनेको कुनै पनि एउटा घटना वा कार्य हुँदै गर्दा सोही समयमा चाहिँ अर्को घटना वा कार्य पनि जनाउँदाखेरि प्रयोग गरिन्छ। भन्नु खोजेको तपाईले चाहिँ एउटा केही कार्य चाहिँ भइरहेको थियो हो त, अथवा एउटा केही घटना चाहिँ त्यत्तिकै भइरहेको थियो, त्यही घटनामा अर्को घटना पनि थपिदिने अवस्था क्या है। त्यस्तो अवस्थामा तपाईले के गर्नु पर्दो रहेछ त भन्दा काजीको प्रयोग गर्नुपर्ने रहेछ। म तपाईहरुलाई अब यहाँ उदाहरणमा देखाउँछु हैन, उदाहरणबाट तपाईले थाहा पाइहाल्नुहुनेछ है। ल, अब यहाँनिर तपाईलाई चाहिँ पहिला फोगी 1 र 2 गरेर दिएको छु मैले है। फोगी 1 मा चाहिँ मैले के भनेको छु त भन्दा यहाँनिर चाहिँ तपाईलाई छाङसो र सिगानसँग लागेर चाहिँ आउने अन्तिम बिन्दुको बारेमा चाहिँ तपाईलाई मैले जानकारी गराएको छु फोगी 1 मा चाहिँ है। भनेको छाङसो हागो सिगान हैन। यो सब विषयमा चाहिँ आएको छ। जस्तो अब तपाईको स्थान र समयसँग लागेर चाहिँ अन्तिम बिन्दुको बारेमा यहाँनिर मैले जनाएको छु। यसले के हुने रहेछ त भन्दा टाइम एन्ड प्लेस दुईटालाई जनाउने रहेछ, तर अन्तिम बिन्दु जनाउने रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। भने के हुन्छ अरे त समय र स्थान दुवैलाई बुझाउँछ, तर त्यसको अन्तिम बिन्दु जनाउँछ है। भनेको सिजाङ काजी खरस खालके हो, कहाँसम्म जाने त भन्दाखेरि बजारसम्म हो। भनेको स्थानसँग लागेर आयो नि त हैन। अघि हामीले बुथ चाहिँ केसँग मात्र प्रयोग गरेको थियौँ त, समयसँग मात्र प्रयोग गरेको थियौँ हैन। यगी काजी कहाँसम्म भन्दाखेरि यहाँसम्म अतके वासय कसरी आउनुभयो हैन। भनेपछि त्यसले पनि के भयो त यहाँसम्म भनेको त्यो स्थानको के भयो त भन्दा अन्तिम बिन्दु जनायो। ओनुर नुत्के काजी, अब नुत्ता नित्के भनेको ढिलासम्म भनेको यसले समयलाई जनाउने भयो हैन। समयसँग लगाएर पनि हामीले कति बेलासम्म त भन्दाखेरि ढिलासम्म हो भनेको त्यो चाहिँ भनेको अन्तिम बिन्दु भनेको के हो त? ढिलोसम्म भन्ने अर्थ लाग्ने भयो। अथवा नुत्के अब तपाईँले ढिलासम्म भन्नाले कति 9시 까지 हैन, अथवा 10시 까지, 11시 까지 हैन, कति बजेसम्म त हो त्यो कुराहरू हैन। अब यो के भयो त? 9 बजेसम्म हैन। यसरी प्रयोग गर्दाखेरि हामीले अन्तिम बिन्दु टाइमसँग हैन हो। अब 일요일 भनेको पनि के हो त? एउटा टाइम हो हैन, हप्ताको है। 까지 일요일 다 끝날 수 있어요। अब यसमा पनि हामीले क्वेसन र एन्सर दुवै गर्न मिल्ने हो नि त हैन। त्यही भएर आइतबारसम्ममा चाहिँ अन्तिम बिन्दु कहिले आयो त भन्दा आइतबार हैन। आइतबारसम्म चाहिँ काम सबै के त सक्नुहुन्छ भनेर, सबै सक्न सक्नुहुन्छ भनेर भनिरहेको छ हैन। कहिलेसम्म त भनेर भन्दाखेरि आइतबारसम्म हैन हो। ल अर्कोमा जानुस्, खिसुक्सा एस होइसा काजी। अब तपाईलाई यो अब एस र काजीको बारेमा फेरि पढाउँला हैन। भनेको अघि हामीले टाइमसँग चाहिँ सुरुवाती बिन्दु बुथ प्रयोग गरेको थियौँ भने स्थानसँग चाहिँ सुरुवाती बिन्दु के प्रयोग गरिँदो रहेछ त भन्दा यसको प्रयोग गरिने रहेछ। यो कुरा यहीँबाट बुझ्नु भए पनि भयो हैन। खिसुक्सा एस कहाँसम्म त? खिसुक्साबाट चाहिँ भनेको होस्टलबाट चाहिँ तपाईँ चाहिँ कम्पनीसम्म भनेको सुरुवाती बिन्दु होइसा भयो हैन, तपाईँको कम्पनी भयो भने अन्तिम के अरे खिसुक्सा भयो, खिसुक्सा भनेको होस्टेल भयो भने अन्तिम बिन्दुमा चाहिँ के हुने भयो त भन्दा होइसा कम्पनी हैन। ल होस्टेलबाट कम्पनीसम्म हैन के त बसद्वारा आए भनेर यहाँ जानकारी दिइरहेको छ हैन। अब समयमा पनि इल्गोप्सी बुथ, अब यहाँनिर तपाईँलाई टाइम आएको हुनाले गर्दाखेरि बुथ आयो भने यहाँनिर स्थान आएको हुनाले सुरुवाती बिन्दुमा एस आयो, मैले अघि पनि भनेको थिएँ हैन। अब हामीले बुथको बारेमा अगाडि हेरिसक्यौँ। यदल्सी काजी भनेपछि सुरुवाती बिन्दुले बुथ जनायो टाइममा, अन्तिम बिन्दु के जनायो त भन्दा काजीले जनाउने भयो हैन। 7 बजेबाट कति बजेसम्म त 8 बजेसम्म है। इन्स्टिट्युट धाउँछु भनेर भनिरहेको छ हैन। हाक भने थामियो। ल यसरी चाहिँ तपाईँले स्थान र समयसँगै लागेर काजीले चाहिँ के जनाउने रहेछ त भन्दा अन्तिम बिन्दुलाई चाहिँ जनाउने गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है त। ल अब तपाईँको काजीको अर्को पनि उदाहरण हेर्नु होला। ल फोगी टूमा चाहिँ ल तपाईँलाई मैले यहाँ थोरै दिएको छु है। ल बुझिहाल्नुहुन्छ। भनेको अघि हामीले कुरा गरेको थियौँ नि, जस्तो अब कुनै पनि एउटा घटना त्यतिकै पनि भइरहेको छ अथवा एउटा कार्य भइरहेको छ, त्यही कार्यमा अर्को कार्य थपिन्छ अथवा अर्को घटना चाहिँ के हुँदो रहेछ त भन्दा तपाईँलाई आइपर्दो रहेछ अथवा थपिँदो रहेछ। त्यो बेलामा पनि हामीले के गर्नुपर्ने रहेछ त भन्दा काजीको प्रयोग गर्नुपर्ने रहेछ। अर्थ चाहिँ तपाईँले सम्म नै भन्ने अर्थ लाग्ने हुन्छ। भनेपछि अब यो चाहिँ तपाईँले घटना सागनको बारेमा आउने रहेछ हैन। सागन भनेको के हो त? घटना। तर घटना पनि कस्तो त भन्दा छुगा हैन, भनेको थप हैन। घटना चाहिँ के भइदिन्छ त? थपिदिन्छ क्या भन्नु खोजेको है। एउटा कार्य हुँदा हुँदै अर्को कार्य फेरि थपिदिन्छ। जस्तो यहाँ हेर्नुहोस् त, अमनी काजी छरोल आन्मिदयो भनेर भनेको छ हैन। भनेको अब हामीले के बुझ्नु पर्यो त भनेर भन्दाखेरि यहाँनिर आमालेसम्म मलाई विश्वास गर्नुहुन्न भनेको चाहिँ अब यहाँनिर अब तपाईँको अगाडि चाहिँ के आउन सक्छ होला त भन्दाखेरि थारुन साराम दुरी हैन, छरुल आन्मिदयो हैन, थारुन साराम दुरी छरुल आन्मिदयो खुसीगाने अमनी काजी छरुल आन्मिदयो हैन। जस्तो अब अरू मान्छेले त मलाई विश्वास गर्दैन, तर के भयो त खुरन्दे, तर आमालेसम्म विश्वास गर्दैन यार हैन। नेपालीमा पनि हामी यसरी कुरा गरिन्छ नि हैन। हो भनेको नभए अरू कुनै व्यक्ति हैन, तपाईँको अब गर्लफ्रेन्ड छ भने हैन, केटाहरूले त विश्वास गर्दैन यार, गर्लफ्रेन्डले पनि विश्वास गर्नु छोड्यो यार हैन, हो यस्तो कुराहरू गर्नुहुन्छ नि हैन। हो यस्तो बेलामा तपाईँले चाहिँ के गर्नुपर्ने रहेछ त भन्दा काजीको प्रयोग गर्नुपर्ने रहेछ हैन। अरूले त विश्वास गरेन गरेन हैन, आमाले सम्म पनि मलाई विश्वास गर्नुहुन्न हैन। यस्तो कुराहरू प्रयोग गर्दाखेरि बुझ्नुभयो होला है। जस्तो अब खिरे माख्यस हैन, अब तपाईँको अलरेडी के भएको रहेछ त, बाटो जाम भएको थिएछ हैन। फेरि अर्को घटना के भयो त, सागो काजी नास्यो हैन। एउटा त्यत्तिकै पनि एउटा घटना भइरहेको थियो, बाटो चाहिँ पुरै जाम भइरहेको थियो हैन। बाटो जाम भइरहेको बेलामा अर्को के पनि भएछ त, दुर्घटनासम्म भयो हैन। हो भनेको बाटो जाम भएर दुर्घटनासम्म भयो हैन। बाटो जाम पनि थियो, दुर्घटना पनि भयो, दुईटा घटना भयो नि त हैन। हो अर्कोमा जानुहोस् त, नालसिगा हुल्यन्दे के भनेको छ त, फी काजी वासयो। यसै पनि मौसम चाहिँ खराब थियो हैन, खराब मौसममा के पनि थपिदियो त अर्को, पानी पनि के भन्दा थपिदियो हैन। भनेको मौसम खराब थियो हैन, पानीसम्म पर्यो हैन। हो अब यसरी चाहिँ तपाईँले प्रयोग गर्न मिल्ने रहेछ हैन। एउटा त्यत्तिकै पनि एउटा त खराब दिन भइरहेको थियो, त्यो माथि पानी परेर के भइदियो त, झन् खराब दिन भयो हैन। यसरी चाहिँ तपाईँले काजीको प्रयोग गर्न सक्नुहुने रहेछ है। योरिदो हागो सौगजी काजी नायादो हैन। जस्तो अब तपाईँलाई घरमा बाबा आमाले हैन पहिला चाहिँ खाना पका भनेर भन्नुभएको थियो हैन, खाना पकाउने काम मात्र होला भनेर खुसी भएर चाहिँ खाना पकाउने काम गरेको, खाना खाइसकेपछि अब खाने कामलाई त के काम भन्नु हैन, खाने भनेको एउटा दिनचर्या हो हैन, अब त्यो खानै पर्छ। तर अर्को के पनि गर्नु भन्यो त, घरमा जुठो भाँडा पनि तैँले नै माझ हैन, त्यहाँनिर काम आयो नि त हैन, अथवा तपाईँलाई चाहिँ के त काम थुप्रियो नि त अर्को हैन। हो त्यो अवस्थामा हैन खाना पनि पकाएर भाँडा पनि के त धुनुपर्छ हैन, यसरी हैन भाँडासम्म धुने हैन। यो कुराहरू गर्दाखेरि हैन भनेको तपाईँले एउटा खाना पकाउने काम गरिराख्नु भएको थियो, अर्को घाँडो काम फेरि के गर्ने त, जुठो भाँडा गर्ने पनि आइपर्यो हैन। हो यस्तो समयमा पनि तपाईँले चाहिँ के गर्नुहुने रहेछ त भन्दा काजीको प्रयोग गर्नुपर्ने रहेछ हैन। तपाईँलाई चाहिँ कुनै पनि घटना चाहिँ एउटा त्यत्तिकै नै भइरहेको छ अलरेडी, त्यही माथि अर्को के भन्नु त, अर्को घटना अथवा कार्य चाहिँ थुप्रिने बेलामा हामीले काजीको प्रयोग गर्न सकिने रहेछ है। भनेपछि काजी कसरी बुझ्नुभयो त, एउटा चाहिँ स्थान र समयसँग लागेर चाहिँ त्यसको चाहिँ अन्तिम बिन्दुलाई जनाउने रहेछ भने अर्को भनेको चाहिँ एउटा कुनै काम अथवा घटना भइरहेको बेलामा अर्को काम र घटना पनि थपिन्छ अथवा दोहोरिन्छ भने हामीले त्यति बेला चाहिँ काजीको प्रयोग गर्न सकिने रहेछ है त। तपाईँहरूले हाम्रो यो नाउन प्लस बुथ र काजीको बारेमा चाहिँ विस्तृत रूपमा बुझ्नुभयो होला भन्ने चाहिँ मैले विश्वास लिएको छु है। तपाईँहरूलाई त्यस्तो नबुझेको कन्फ्युजन छ भने मलाई तपाईँले कमेन्ट बक्समा कमेन्ट पनि छोड्न सक्नुहुन्छ र के के अबको भिडियोहरूमा चाहिँ तपाईँहरूले के के चाहिँ अलिकति हेर्न चाहनुभएको छ त्यो पनि भन्नुभयो भने मैले तपाईँहरूलाई रेगुलर भिडियो ल्याउनको लागि चाहिँ अझै सहजता हुनेछ भन्ने पनि म तपाईँहरूलाई जानकारी गराउँदछु। र अब तपाईँहरूलाई कोरियन भाषा चाहिँ जिरो लेभल अथवा एडभान्स क्लासबाट पनि बस्न अथवा पढ्न चाहिँ मन छ भने तपाईँहरूले चाहिँ हामीलाई गानादार एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्न सक्नुहुनेछ र हामीलाई डाइरेक्ट तपाईँले सम्पर्क गरेर पनि सोधपुछ गर्न पनि सक्नुहुनेछ। हस् त, तपाईँहरूले घरमै बसेर पनि राम्रोसँग कोरियन भाषा अध्ययन गर्नुहोला। अब तपाईँहरूको लगभग अब तपाईँहरूको नयाँ फर्मको नोटिसहरू पनि आउन सक्ने सम्भावनाहरू अब चाँडै नै छ। त्यही भएर पनि तपाईँहरूले चाहिँ तयारी चाहिँ एकदम तीव्र गर्नुहोला सबैजना स्टुडेन्टहरूले, भाइ बहिनीहरूले है भन्दै आजलाई बिदा हुन्छु। हस् त, नमस्ते।